यति चाहिँ जरुर भन्छु, हिजो कसैको टाउको मूल्य तोकियो तोकिएन त्यो फरक कुरा हो। त्यति बेला तोकियो तोकिएन त्यो जायज थियो अथवा के थियो मलाई थाहा छैन, तर आज म यही कुरा भन्न आएको हुँ नेताहरूलाई। आज म यही भन्छु, नाकाबन्दीताका केपी ओलीले आफ्नो राष्ट्रवाद देखाए, त्यस राष्ट्रवादको खातिर सबै जनताहरूले भोट दिएर आज त्यो कुर्चीसम्म पुर्याउने यिनै जनता हुन्। हिजो टाउकाको मोल कसैको गनियो, तर याद रहोस्, हेक्का रहोस्, मैले भारतको नरेन्द्र मोदीलाई भन्ने हैसियत र मेरो समाचार त्यहाँ पुग्ला भनेर त मैले कहिल्यै कुरा गर्दिनँ, तर म यति चाहिँ हाम्रा देशका नेताहरूलाई चाहिँ जरुर भन्न चाहिरहेको छु। हिजो टाउकाको मोल गनियो, कसैले के भने कसैले के भने, तर अबको केही दशकमा कसैले अब यो देशलाई बेच्छु, देशलाई खान्छु, देशलाई गर्लममा पार्छु भनेर सोचेको छ भने त्यो भरम हुनेछ। किनकि अबको जनताहरू भनेको श्रोता होइनन्, दर्शक भइसकेका छन्। यी दर्शकहरूले आँखाले हेरेर निर्णय गर्ने बेला भएको छ, कानले सुनेर निर्णय गर्न अब छोडिसकेका छन्। त्यसकारणले आजका यी दर्शकहरूलाई, आजका यी दर्शक जनताहरूलाई आँखामा छारो हाल्ने कुनै कुचेष्टा गर्यौ भने तिमीहरूको कुकुरले पनि तिमीहरूको मासु खानेछ। यदि नेताहरूलाई यो खबरदारी हो, हाम्रा देशका वरिष्ठ अबको केपी ओलीको विश्रामपछि प्रचण्ड प्रधानमन्त्री हुँदैछन्, यो जायज छ। प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि को कोलाई उथलपुथल पार्छन् त्यो हेर्न बाँकी नै छ। जहाँसम्म अब राष्ट्रभक्ति राष्ट्रप्रेमी युवा युवतीहरूलाई चलाउन कसैले खोज्छ भने ती पनि स्वतन्त्र छन्। यदि ती राष्ट्रभक्ति देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई कसैले चलाउन खोज्यो भने अबका नेताहरूको त्यति राम्रो भलोको दिन मैले देखिरहेको छैन। किनकि जनताहरू अहिले पाइला पाइलामा देशभक्ति छन्, पाइला पाइलामा सचेत र सजग छन् र हिजो चाहिँ भने मात्र आज चाहिँ गर्छन् जनताले। हिजो तिमीलाई सदनसम्म पुर्याउने तिनै हुन्, अब भोलि सदनबाट लछारपाटो लाएर गलताएर निकालेर रोडमा चक्टा चक्टा पार्न सकेनछन् भने तपाईहरू हेर्दै जानुहोस् नेताजीहरू। म तपाईँलाई यो भन्छु, यो सबै यो सन्धि 1950 ताका भएको सन्धिले पनि के भन्छ भने अबको समयमा आइपुग्दाखेरि नेपाल स्वतः त्यति बेलाको सन्धिमा भनिएको छ, ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपालले पनि बेला बेलामा गएर यसको विषयमा कालापानी, लिपुलेख र विभिन्न हाम्रा मिचिएका भूभागहरूलाई फिर्ता गर्नुपर्छ भन्दै दूतावासमा कालो झण्डा देखाउने नवल खड्का लगायतका ग्रेटर नेपालका फणिन्द्र नेपाल लगायत सबै गएर विरोध गरिरहनुहुन्थ्यो। तर यो अवस्थामा नेपालमा यस्तो परिरहेको अवस्थामा पनि हाम्रा माननीयहरू अझ के के उपनिर्वाचन अरे निर्वाचन अरे भोट माग्न घर दैलो गर्दै हुनुहुन्छ। प्लिज पहिला गएर सीमा रक्षा गर्नुहोस्, पहिला गएर देश बचाउनुहोस्, अनि पो भोट माग्ने। उता देश बेचिरहेको छ, उता देश कटान भइरहेको छ, सीमा मिचिरहेको छ, तपाईँ भोट माग्न जानुहुन्छ नेताज्यू? तपाईँलाई नेता बन्नु परेको छ, तपाईँलाई पैसा कमाउनु परेको छ, तपाईँलाई सम्पत्ति जोड्नु परेको छ। तपाईँ भलादिमी हुनुहुन्छ, आदर्शवादी हुनुहुन्छ। आज ती गरिब जनताको दैलोमा जान तपाईँलाई लाज लाग्दैन? अलिकति लाज मान्नुपर्ने हो। उपनिर्वाचन भनेको छ, पोखरामा त्यस्तै रौनक छ, विभिन्न क्षेत्रहरूमा त्यस्तै रौनक छ, अलिकति लाज हुनुपर्ने। तपाईँ देशको लागि नेतृत्व गर्नुहुन्छ कि कुनै आफ्नो व्यक्तित्वको लागि नेतृत्व गर्नुहुन्छ? नयाँ भएका पार्टी अथवा पुराना भएका पार्टी सबैलाई यो आग्रह हो, देश बेचिरहेको छ, देश कटान भइरहेको छ, सीमा मिचिरहेको छ, यस्तो बेलामा तपाईँहरू भोट माग्नुहुन्छ। अझ देश समृद्ध बनाउनको लागि तपाईँ भोट माग्नुहुन्छ। अरे बाबा, देश बेचिएको देख्नु भएको छैन, देश मेचिएको देख्नु भएको छैन। भोलि बिहान मिचिँदा मिचिँदै तपाईँको काठमाडौँमा आउला, पोखरामा आउला, अनि कस्तो देश बनाउनुहुन्छ? कस्तो देश, कुन देशलाई समृद्ध बनाउने हो तपाईँले? त्यसकारण यी भरममा पर्नु हुने तपाईँ जनता अब पनि यस्तो भरममा परेर यी झोले नेताहरूको पछाडि लागेर भोट दिनुपर्छ भन्ने हुनुहुन्छ भने तपाईँ जस्तो बकमफुसे जनताहरू कोही पनि होइन। जनताले नै हो यो सब बिगारेको। हिजो म एउटा कुरा भने तपाईँहरूलाई जरुर भन्छु, हिजोसम्म मेरो छोरी बचाउनु पर्यो, मेरो छोरा बचाउनु पर्यो प्लिज भनेर हाम्रो इनबक्समा आएर बिलौना गर्ने मान्छे आज तिनै नेताको भिडियोहरू सेयर गर्दैछन्। त्यस्तो पनि हुन्छ। त्यति बेला तपाईँ त्यो नेताको घरमा किन जान सक्नु भएन? तपाईँको छोरी बिरामी भएको थियो, तपाईँको छोरीलाई मृगौला पीडित भएको थियो, तपाईँको छोरी क्यान्सर पीडित भएको थियो, तपाईँको छोरी बिरामी भएको थियो, तपाईँको छोरा बिरामी भएको थियो। त्यति बेला त तपाईँ त्यति बेला त्यो नेताको घरमा जानु भएन।
सञ्जालमा मलाई प्रमाण छ, मैले स्क्रिनसट सहित राखेको छु। आज तपाईँ तिनै झोले नेताहरूको भिडियो शेयर गर्दै हुनुहुन्छ, तिनै नेताहरूको चुनावी प्रसारको भिडियो शेयर गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कमरेड शुभकामना छ। वाह, अब फेरि तपाईँको अर्को छोरा बिरामी होला, अर्को छोरी बिरामी होला, त्यति बेला देखा जाएगा। अनि तपाईँलाई राम्रो प्रश्न म दिनेछु त्यति बेला, राम्रो उत्तर दिनेछु म त्यति बेला। त्यसकारण नेतागिरी, यो नेता बनाउने भनेको नि हामी हो र देश बिगार्ने भनेको नि हामी हो। जबसम्म यस्ता मान्छेहरूलाई, यस्ता नेताहरूलाई काँधमा चढाएर हिँडिन्छ नि, तबसम्म कहिल्यै पनि देश बन्दैन। आज थोरै बेचिएको छ, हेर्दै जानुस्, यही तरिका हो भने देश एक दिन पुरै बेचिन्छ। तपाईँ हाम्रो नेपाली भन्ने पैसा नै रहँदैन, लेखेर राख्नुहोस्। यदि होइन भने तपाईँ सचेत हुनु जरुरी छ, प्रत्येक जनताहरू सचेत हुनु जरुरी छ। पहिलाको जस्तो अवस्था छैन अहिलेको। त्यसकारण अब पनि राष्ट्रवाद आउँदैन भने अब पनि तपाईँ जनतामा, तपाईँले करोडौँ विदेशमा कमाउनुहुन्छ, अरबौँ कमाउनुहुन्छ, कुन देशको लागि कमाउनु भएको छ, कुन ठाउँको लागि कमाउनु भएको छ? त्यसकारणले अब चाहिँ बोल्ने बेला आएको छ, अब चाहिँ जाग्ने बेला आएको छ। प्रत्येक क्षेत्रबाट आफूले सक्ने ठाउँबाट आवाज दिनेले आवाज दिनुहोस्, साथ दिनेले साथ दिनुहोस् र प्रतिवाद गर्न पर्ने ठाउँमा उत्रिनु पर्ने त्यो ठाउँमा उत्रिनुहोस्। तर कुनै पनि नेताको नेतागिरी गरेर नहिँड्नुहोस्। तपाईँलाई एक दिन मासुको चौटा र एक गिलास रक्सी त मिल्ला, तर तपाईँको सबै बाँकी जिन्दगी तपाईँको दयनीय हुनेछ। त्यसकारण तपाईँको देशले, मेरो देशले विश्वमा कुन कुराहरू बेचिरहेको छ? खै नेपालको आय स्रोतको स्थिति, नेपालको आय स्रोतको स्थिति भनेको यी जवान हुन्, जवान। देशमा पठाऊ अनि कमाएर ल्याऊ, यही हो आय स्रोतको एउटा स्रोत भनेको। आय स्रोतको स्रोत भनेको यही जवान हो। यो जवानलाई कहिलेसम्म बेच्छौ? बुढो भएर नसा चल्न नसक्ने भएपछि देश फर्किनुपर्छ। अनि त्यस्तो जवानले कसरी देश उँभो लाग्छ? रगत भइन्जेल बेचेको छ, रगत भइन्जेल। यो जवानहरू सबै विदेशमा मर्दैछन्, गाउँघरहरू सबै रित्तो हुँदैछन्, सबै गाउँघरहरू रित्तो हुँदैछन्। एउटा मर्यो भने लास उठाउने मान्छेहरू छैन। यस्तो अवस्थामा तपाईँहरूलाई भोट माग्न आउँदै हुनुहुन्छ, कोही तामझाम बाजागाजा सहित, कोही चाहिँ आफ्ना एजेन्डाहरू। अरे बाबा, तपाईँ पहिला एक दुईजना, दुई चारजना, आठ दसजना विदेशमा अलपत्र परेका दाजुभाइलाई उद्धार गर्नुहोस् त। तपाईँलाई भोट माग्न घरमा आइरहनु पर्दैन अबको अवस्थामा। अबको अवस्थामा यहीँबाट फोन गरेर 10वटा भोट ल विवेकशील साझालाई हाल है, नेकपाको यसलाई हाल है, यो नेतालाई हाल भन्न सक्नेछन्। तपाईँहरू त भोट पैसा पेल्नुहुन्छ, पैसा बाँड्नु भएको छ, हाम्रो रगत पसिनामा चुसेर देशमा मोज मस्ती गर्नुभएको छ, त्यो पैसाले तपाईँ भोट किन्नुहुन्छ। तर खबरदार, लिपुलेख र विभिन्न क्षेत्रहरू अहिले भारतीय नक्सामा आइसकेको छ र विभिन्न क्षेत्रबाट साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, अग्रज व्यक्तित्वहरूले यसको विरोध गरिरहनु भएको छ। हुन त म जस्तो मान्छे बोलेर केही हुने त होइन, र पनि मेरो फेसबुकमा भएका केही साथीहरूलाई जागरुक गराउनुपर्छ। ओल्यास भएर त्यत्तिकै बस्नु हुँदैन, के जागरुक बनाउनु पर्छ भन्ने धेरै मात्र म बोल्ने गर्छु। मलाई कुनै भाइरल हुने, भाइरल भएर ए सेयर भएर म सेलिब्रेटी बनौँ, नेभर, कहिल्यै छैन मलाई। तर यो मात्रै चाहना के छ भने म यसरी विदेश पसिरहँदा मेरो छोरी, मेरो छोरा भोलि फेरि यसरी नै विदेश पस्न पर्दैन कि भन्ने एउटा चाहिँ चाहना हो। नत्र कुनै ज्वाला सङ्ग्रौला मन्त्री बन्ला, कुनै रवि लामिछानेलाई मैले प्रधानमन्त्री बनाएर मलाई मन्त्री देला अथवा म मन्त्री बनुला, सभासद बनुला, नेभर छैन। म एउटा किसान हुँ, किसान हुन्छु र किसान नै रहनेछु। त्योभन्दा ठुलो मलाई कुनै पनि आश छैन। विभिन्न विभिन्न तहरा तब्कामा अथवा विभिन्न परिवेशमा साथीहरूले भन्नु गर्नुहुन्छ, कहिल्यै पनि यो नसोच्नु होला कि रवि लामिछाने प्रधानमन्त्री, राष्ट्रपति जेसुकै बन्नु होला नबन्नु होला, त्यो मेरो बसको कुरा होइन, त्यो जनताले चाहे भने हुने कुरा हो र आउनु पनि पर्छ, मैले भनेको छु। तर यति भन्दै गर्दा रवि लामिछाने प्रधानमन्त्री भएर मलाई एउटा सरकारी जागिर पनि चाहिँदैन। मैले 10 औँला जोडेर तपाईँलाई आजै बाचा गर्छु, मलाई कुनै रवि लामिछानेको एक कल फोनले रामबाबुले जागिर खायो भने त्यो दिन मरेको दिन हुनेछ, यति चाहिँ भन्छु। तर रामबाबुले पसिनाले विदेशबाट कमाएको पैसालाई लगानी गर्न ठाउँ छैन अहिले। लगानी गरौँ भने रातारात डुब्छ, मलाई थाहा छ। नेपालको परिस्थिति, नेपालको समाज कस्तो छ मलाई राम्रोसँग थाहा छ। बाहिर मात्रै हो हजुर गुड राम्रो मान्छे भन्नेहरूले भित्र छुरा हान्ने समाज हो नेपालको समाज। त्यसकारण मैले यही नै भन्छु कि लिपुलेखहरू बेचिएको छ, कालापानी बेचिएको छ। यसरी नै यो बेचिएको हो। यिनीहरूले त एउटा त्यो प्रेस त्यो विज्ञप्ति हेर्नुहोस्, सरकारबाट निकालिएको त्यो विज्ञप्ति हेर्नुहोस्, त्यसमा चाहिँ स्पष्ट छ कि यो पहिल्यैबाट यिनीहरूको एउटा ग्रान्ड डिजाइन अनुसार यो काम गरिएको छ। हामी चाहिँ 2-4 हप्ता 8-10 हप्ता यिनीहरू कराउँछन् अनि यो सेलाइजान्छ, भारतीय नक्सा स्वतः त्यही नै कायम हुन्छ भन्ने यिनीहरूको चाहना हो। र हामी जति सक्दो आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो घरबाट सबै लागि पर्नु जरुरी छ। हामी चुप लागेर बस्यौँ भने, हामी जस्तो युवाहरू चुप लाग्यौँ भने, देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू चुप लागेर बस्यौँ भने हाम्रो अस्तित्व भोलिको दिनमा हुने छैन। यो लेखेर राख्नुहोस्। यदि चुप लागेर बस्यौँ भने तपाईँको घरमै आइसके पछाडि मात्रै बोल्ने हो र के तराईवासीहरू, कालापानी सुस्ता नजिकका बासिन्दाहरू मात्रैलाई छाती पोल्नु पर्ने हो? तपाईँ हामी नेपाली होइन? तपाईँ हाम्रो घरसम्म त्यो सीमा आएन, नक्सा आएन भनेर चुप लागेर बस्ने अवस्था छ। नेपाल अबको केही दशकमा अराजक, एकदमै अराजक हुन्छ। त्यति बेला सबभन्दा मेन टार्गेट भनेको यी ठुला बडा नेताहरू नै पर्नेछन्। नेताहरू हेर्नुहोस् यसरी चिप्लिने छन् कि यसरी मुछिने छन्, यसरी पेलिने छन्, त्यो कसैले पनि सोच्न सकिरहेको छैन। अहिले मैले बोल्दाखेरि तपाईँहरूलाई लाग्ला हेर्नुहोस् यो कति चिच्याउँछ, किन घाँटी सुकाएको हो बेकार भन्ने लाग्ला। तर जनताहरू यति सचेत भइसकेका छन् कि तपाईँले हेर्दै जानुहोस्, जनताहरू यति सचेत भइसके। अब यो सबै बिगारेको कसले? के मैले बिगारे हो यो देश? के मैले सम्झौता गरे हो त्यो त्यहाँ? प्रचण्ड, केपी, शेरबहादुर देउबा लगायतका यी उच्च वरिष्ठ नेताहरू छन्, यिनलाई जनताले कस्तोसम्म गर्छन् त्यो त कल्पनासम्म मैले गरेको छैन। तपाईँहरूले के गर्नुभएको छ त्यो मलाई थाहा छैन। आजसम्म यिनीहरूले हिजो जनतालाई के भने, हिजो भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउन र इनामेलले लेख्न कसले लगाएको हो कमरेडहरू? तपाईँहरू अझ नाक लुगाएर हामीलाई चाहिँ भाषण दिनुहुन्छ, तपाईँहरूको भक्ति पोषण गर्नुहुन्छ, नेतागिरी पोषण गर्नुहुन्छ। इनामेलले ठुला ढुङ्गा पाए पनि लेख्ने, भित्ता पाए पनि लेख्ने, लगाउने को हो? लेख्ने हामी होइन। आज तिनी भारतीय विस्तारवाद भन्ने तिनै कमरेडहरू आज चुप्लुक्क गएर त्यो पैतालामा गएर लम्पसार परेको देख्दा अनि यो देश विकास भयो? यही हो देशको विकास, यही हो समृद्ध। तपाईँहरूले भन्नुभएको थियो, के के भन्नुभएको थियो भन्नुहोस् त। आज खै सुरुङ युद्ध भनेको खै कहाँ गयो सुरुङ युद्ध? यस्ता धेरै यावत कुराहरू छन्। त्यसकारणले गर्दा हामी आफ्नो क्षेत्रबाट प्रत्येक दाजुभाइ दिदीबहिनीहरू जागरुक हुनु जरुरी छ र लिपुलेख बेचिरहेको छ र विभिन्न क्षेत्रहरूबाट सीमा अतिक्रमण भइरहेको परिप्रेक्ष्यमा अब भने चुप लाएर बस्नु हुँदैन। आफू आफूले आफ्नो ठाउँबाट सकेको आफूले गर्नुपर्छ, आवाज उठाउनुपर्छ। यतिकै चुप बस्यौँ भने एक दिन हामी हाम्रो आफ्नो नाम पनि, आज त हामी नेपाली यो जात ऊ जात यो थर यो भनेर चिच्याइरहेका छौँ, त्यो पनि सब मेटिनेछ। अनि हामी भारतीयका बुट खाँदै भारतीयहरूले जे भन्नु उठ बस भन्ने अवस्थामा पुग्न नसकिएला भन्नु सकिँदैन। त्यसकारणले आजैबाट तपाईँ हामी सचेत बनेर, सजग बनेर र जस्तो सुकै परिस्थितिलाई पनि स्वीकारेर हामी अगाडि बढ्नु जरुरी छ। यदि होइन भने हामी चाहिँ यो सधैँ फेसबुकमा कराएर, सधैँ फेसबुकमा स्ट्याटस लेखेर अथवा सधैँ केही गरेर हुँदैन। अब चाहिँ राष्ट्रभक्ति देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू जस्तै रवि लामिछाने लगायतका ध्रुव सुन्तली जति पनि राजनीतिक होइन सबै कुराबाट एकदम पोख्त राष्ट्रप्रेमी देशभक्ति मान्छेहरू चाहिँ राजनीतिमा आउनुपर्छ र यिनी सबैलाई हातेमालो गरेर हामी एउटा देशप्रेमी, अब कुनैले पनि पार्टीवाद र पार्टी भक्ति भनेर हिँड्ने अवस्थै छैन, हिँड्दैन पनि। त्यसकारणले हामी जसरी पनि लागि पर्नुपर्छ देशको खातिर। म यत्रो कराउने यो चिच्याउने के म के को लागि कराउँछु, के को लागि चिच्याउँछु? मलाई प्लिज तपाईँलाई भाइरल बन्नको लागि यो चिच्याउँछ कराउँछ भन्ने त्यस्तो लाग्छ भने मलाई चाहिँ कसैले पनि शेयर नगरिदिनु होला। एउटा कुरा तपाईँलाई म भनिरहँ, मैले आजसम्म गएर कसैको म्यासेजमा पनि मेरो भिडियो शेयर गरिदिनुहोस्, मेरो लाइभ शेयर गरिदिनुहोस्, मेरो यो लेखेको शेयर गरिदिनुहोस् मैले कहिल्यै पनि भनेको छैन। भनेको छु भने फेस टु फेस तपाईँलाई यदि मन लाग्छ भने गर्नुहोस्। कुनै कुराहरू तपाईँ बिजी हुनुहुन्छ, तपाईँको समय भयो भने कमेन्ट गर्ने हो, समय भयो भने लाइक गर्ने हो, समय भयो भने मन मोड चल्यो भने लाइक गर्ने हो। हरेक विषय त्यो गर्नु पर्दैन। तर कसैको जिन्दगी बाँच्छ भने, कसैको जिन्दगीको सवाल छ भने त्यस्तो कुराहरूमा शेयर गर्दा तपाईँको के जान्छ? घरघडेरी जाँदैन। एक शेयर गर्ने हो, एक क्लिक गरे तपाईँको शेयर हुन्छ, त्यो पनि मन हुनेले गर्नुहोस् होइन। रिस राग आवेश हुनेहरूलाई शेयर गर्नु जरुरत छैन। र मैले यही नै भन्छु, हिजो भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउनु भयो, हामीले लगाइयो। अब भने जनता त्यस्तो छैनन्। हिजो तपाईँहरूको टाउकाको मूल मात्र गनियो, अब तपाईँको टाउको छिनाल्नेछन्। यो कुरा चाहिँ याद गर्नु होला नेताजीहरू। तपाईँ सदनमा बसेर, पार्लियामेन्टमा बसेर जुन योजनाले आफ्नो परिवार, आफ्ना ज्वाइँ, चेला, छोरा छोरी सबैलाई एउटा बाँडेसरी जागिर दिनुभएको छ, बाँडेसरी आफ्नो खाना बाँडेसरी जागिर पेसा हैन सबै समृद्ध भइसके। तर परिवर्तनका खातिर गोली तेर्साएर, गोली हान्दा हान्दा गोली खाएर मर्नेहरूको परिवारमा हेर्नुहोस् तिनीहरूको जीवन कस्तो छ, तिनीहरूको ती योद्धाहरूको अवस्था हेर्नुहोस् कस्तो छ। र आज यो मात्र नभइकन एउटा आफ्नै जमिन बेचिएको छ, आफ्नै आँगन बेचिएको छ, आफ्नै आमाको हात काटेर छिमेकीले लगेको छ। भन्नुहोस् कि तपाईँको आमाको हात काटेर छिमेकीले लग्यो, तपाईँले त्यो छिमेकीलाई के गर्नुहुन्छ, के भन्नुहुन्छ? के माला लगाएर पूजा गर्नुहुन्छ? हो यस्तो गरेछस् अबदेखि नगर भन्नुहुन्छ? भन्नुहुन्न। अब यस्तो परिस्थिति सिर्जना भइसकेको छ, तपाईँले आफ्नो शरीरको प्रवाह नगरी देशका खातिर लड्नु पर्नेछ। आज पनि करायो चिच्यायो खबरदार भन्यो, भोलि पनि चिच्यायो करायो खबरदार मात्रै भन्यो, खबरदार भनेर यी नेताहरू सच्चिनेवाला छैनन्। अब यिनलाई गलत्याएर फालेर यी समय पुगेका बुढा यी भकारामा पनि अलिकति यिनीहरूको चाहिँ समय गइसकेको छ, भकारामा पनि बस्न लायक भइसकेका छैनन्। यिनलाई गलत्याएर फालेर नयाँ नेतृत्व नल्याएसम्म यो देशको परिवर्तन सम्भव छैन, छैन, छैन। म चाहिँ ठोकेर भनिदिन्छु, यिनीहरूले भागबण्डामै यिनीहरूको कुचिलो मिल्दैन। यिनीहरू चाहिँ आफ्नो एउटा भ्रातृत्व, आफ्नो पारिवारिक, आफ्नो व्यक्तिगत स्वार्थको लागि नेतागिरी गरेका हुन्। यिनीहरूले देश परिवर्तनको लागि नेतागिरी गरेकै छैनन्। कुनै एक नेता भन्नुहोस् कि यो देशमा त्यस्तो छ। कुलमान घिसिङ त एउटा कार्यकारी मात्रै हो। उहाँ जस्तो मान्छेलाई मैले त भन्छु प्रधानमन्त्री रवि लामिछानेलाई नै बनाउनु पर्छ भन्ने छैन। प्रधानमन्त्री कुलमान घिसिङलाई बनाउन सकिँदैन। कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर प्रधानमन्त्री कुलमान घिसिङ र अरू मन्त्रालयमा रवि लामिछाने, गृह मन्त्रालयमा रवि लामिछाने, अरू त्यस्ता धेरै मन्त्रालयहरूमा राख्न सकिन्छ। तर यसमा जाँदा के चाहिन्छ त भन्दा असल नेतृत्वहरू कुलमान घिसिङले चुज गरेको आफ्नो टिम मात्र उसको संगठनमा हुनुपर्छ, उसको दलमा हुनुपर्छ। यी भाँडे यी भणुवाहरूसँग मिसिएर कहिल्यै पनि प्रगति कसैले गर्न सक्दैन, चाहे त्यो रवि लामिछाने, चाहे त्यो मिश्र, चाहे जोसुकै अन्यत्र जोसुकै आओस्, कसैले पनि परिवर्तन गर्न सक्दैन। किनकि नयाँ नेतृत्व, नयाँ आफ्नै पार्टी सहितको, नयाँ आफ्नै एउटा लिडर सहितको आफ्नो टिम भयो भने त्यसमा परिवर्तन सम्भव छ। नत्र यिनीहरूसँग मिसिएर मिलेर चाहिँ परिवर्तन हुँदै हुँदैन। यिनीहरू अराजकपनबाट आएका, यिनीहरूलाई सधैँ अराजकले मात्र चेपिरहेको हुन्छ। अरू यिनीहरूको देशको विकास के हो, वैज्ञानिक युग भनेको के हो र देशलाई कसरी विकास गर्न सकिन्छ, देशको कूटनीतिक पहल कसरी मिलाउनु पर्छ भन्ने कुरा यिनीहरूलाई थाहै छैन। त्यसकारण नयाँ नेतृत्वले, नयाँ सङ्गठनले यो देशलाई अलिकति ह्यान्डल गर्यो भने चाहिँ केही बन्न सक्छ, नत्र भने यिनीहरूको आश छैन, यिनीहरूले देश बेच्छन्। आज त्यति मात्रै होइन, अब यसलाई टाल झेल पारेर केही हप्तामा यो सिद्धिन्छ अनि यिनीहरूले फिर्ता गरे जस्तो बोले जस्तो गरेका हुन्। यो केही पनि होइन, नाटक हो। अब तपाईँहरू हामीहरू सबै आफ्नो क्षेत्रबाट जागरुक भएर उठेनौँ भने, जुटेनौँ भने एक दिन तपाईँ हामी एउटा लायक पनि भइँदैन, यो देशको लायक पनि भइँदैन। हाम्रो अस्तित्व, हाम्रो स्वाभिमान, हामी नेपालीत्व भन्ने कुरा चाहिँ कुनै प्रहरमा चाहिँ यो सकिएको हुन्छ भन्दै आजको लागि भने बिदा चाहन्छु। सधैँ जस्तो धेरै बोल्थेँ, आज पनि धेरै बोले होला, माफ गर्नु होला। देशको मायाको खातिर दुई चार शब्द राखे, राम्रो नराम्रो तपाईँको हेर्ने नजर हो र बाँकी कुरा त सबैको चित्त त कसले बुझाउन सक्छ र। अहिलेसम्म कमेन्ट गर्ने र शेयर गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कुनै ठुलो मान्छे पनि होइन, सेलिब्रेटी यता त्यता केही पनि होइन। म तपाईँ जस्तै साधारण एउटा किसानको छोरा, किसान नै हुँ, किसान नै रहन्छु र सधैँ यही नै हुन्छु। ममा यहाँभन्दा ठुलो कुनै पनि आशा अपेक्षा छैन। कुनै मन्त्री बनौला, सभासद बनौला, कुनै सरकारी निकायमा ठुलो जागिर खाउँला, यो केही पनि छैन। मात्र एउटा किसान हुँ, किसानको छोरा हुँ, किसान नै रहन्छु र देशलाई चाहिँ माया गर्छु। कहिलेकाहीँ चित्त नबुझेको कुरा बोल्छु, यति मात्रै हो, अरू मलाई केही छैन। हेर्नुहोस्, म खादा प्रमाणपत्र यो मलाई चाहिँ त्यो मेरो चोइसको विषय छैन भन्दै तपाईँहरू सबैजनाले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै आजको लागि भने बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल।